ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ प्राणायाम। अष्टाङ्ग योग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि मध्येको प्राणायाम। प्राणायाम घेरण्ड संहिता अनुसार, हठ प्रदीपिका अनुसार र योगसूत्र अनुसार अलग अलग वर्णन गरिएको पाइन्छ। पहिलो घेरण्ड संहिता अनुसार प्राणायामका प्रकारहरू 8 कुम्भक पनि भनिन्छ। श्लोक सहितः सूर्यभेदश्च उज्जायी शीतली तथा भस्त्रिका भ्रामरी मूर्छा केवली जास्त कुम्भिका। यस श्लोकमा घेरण्ड संहिता अनुसार 8 प्रकारका प्राणायाम अर्थात् अष्टकुम्भकको नाम उल्लेख गरिएको छ। ती हुन् सहित, सूर्यभेद, उज्जायी, शीतली, भस्त्रिका, भ्रामरी, मूर्छा, केवली, केवल कुम्भक अर्थात् सहित, सूर्यभेद, उज्जायी, शीतली, भस्त्रिका, भ्रामरी, मूर्छा र केवली यी 8वटा प्राणायामलाई अष्टकुम्भक भनिन्छ। योग साधनामा प्राण जीवन शक्तिको शुद्धि, नियन्त्रण र स्थिरीकरणका लागि यी 8 प्रकारका प्राणायाम अभ्यास गरिन्छन्। यी अभ्यासद्वारा नाडी शुद्धि, चित्त शान्ति र ध्यान समाधिको मार्ग प्रशस्त हुन्छ। घेरण्ड संहिता अनुसार प्राणायामका 8 प्रकारलाई अष्टकुम्भक भनिन्छ। सहित प्राणायाम पूरक कुम्भक रेचकलाई समन्वय गरी नियमित लयमा श्वास प्रश्वास गराउने आधारभूत अभ्यास हो। सूर्यभेदी दायाँ नासिकाबाट गरिने भएकाले शरीरमा ताप उत्पन्न गरी जाडो, कफ र आलस्य हटाउन सहयोगी हुन्छ। उज्जायी कण्ठ मार्फत सुस्केरा जस्तो ध्वनिसहित गरिने प्राणायाम हो, जसले मनलाई एकाग्र बनाई ध्यानका लागि तयार पार्छ। शीतली जिब्रोबाट शीतल श्वास लिने अभ्यास भएकोले शरीरको अतिरिक्त ताप, पित्त र बेचैनी शान्त गर्छ। भस्त्रिका धौकनी झैँ तीव्र श्वास प्रश्वास गरिने प्राणायाम हो, जसले सुस्ती हटाई शरीर मनमा ऊर्जा भर्दछ। भ्रामरी मौरीको नाद जस्तै ध्वनि निकाल्दै गरिने भएकोले तनाव, चिन्ता र चित्तको चञ्चलता घटाउँछ। आवाज आउँछ। मूर्छा प्राणायामको स्थिरीकरणद्वारा चेतनालाई सूक्ष्म अवस्थामा लैजाने अभ्यास हो, जसले ध्यानको द्वार खोल्छ। केवली केवल कुम्भक भनी स्वाभाविक रूपमा श्वास प्रश्वास स्थिर हुने उच्च अवस्था हो, जुन उन्नत साधकमा स्वतः प्रकट भई समाधितर्फ उन्मुख गराउँछ। अर्को हठयोग प्रदीपिका अनुसार प्राणायाम, त्यसमा पनि 8 कुम्भक छन्। श्लोक सूर्यभेद तन मुजाई शीतकारी शीतली तथा भस्त्रिका भ्रामरी मूर्छा प्लाविनी त्यष्ट कुम्भका। अर्थ यस श्लोकमा हठयोग प्रदीपिका अनुसार वर्णन गरिएका 8 प्रकारका प्राणायाम अष्ट कुम्भकको नाम उल्लेख गरिएको छ। ती प्राणायामहरू सूर्यभेदन, उज्जायी, शीतकारी, शीतली, भस्त्रिका, भ्रामरी, मूर्छा, प्लाविनी अर्थात् सूर्यभेदन, उज्जायी, शीतकारी, शीतली, भस्त्रिका, भ्रामरी, मूर्छा र प्लाविनी यी 8वटा प्राणायामलाई अष्टकुम्भक भनिन्छ। हठयोग प्रदीपिकाले यी 8 प्राणायामलाई शरीर, प्राण र मन शुद्ध गर्ने प्रमुख साधन मानेका छन्। ती अभ्यासद्वारा नाडी शुद्धि, प्राण शक्तिको सन्तुलन, मानसिक स्थिरता र ध्यान समाधिको योग्यता विकसित हुन्छ। हठयोग प्रदीपिका अनुसार वर्णित अष्टकुम्भक प्राणायामहरू शरीर, मन, प्राणको सन्तुलनका लागि प्रभावकारी साधन हुन्। सूर्यभेदन प्राणायाम दायाँ नासिकाबाट गरिने भएकाले शरीरमा ताप वृद्धि गरी कफजन्य विकार र जाडोपन हटाउँछ। यो घेरण्ड संहितासँग मिल्छ। उज्जायी कण्ठमा नाद उत्पन्न गर्दै गरिने प्राणायाम हो, जसले श्वासलाई सूक्ष्म बनाई ध्यानलाई गहिरो बनाउँछ। यो पनि घेरण्ड संहिता अनुसार नै छ। शीतकारी दाँतबाट शीतल श्वास लिने अभ्यास भएकोले पित्त शमन र आन्तरिक शीतलता प्रदान गर्छ। शीतली जिब्रो मार्फत शीतल वायु ग्रहण गरी शरीरको अत्यधिक गर्मी र बेचैनी नियन्त्रण गर्छ। घेरण्ड संहितासँग बराबर छ। भस्त्रिका तीव्र र शक्तिशाली श्वास प्रश्वासद्वारा आलस्य, सुस्ती र जडता हटाई शरीरमा स्फूर्ति, ऊर्जा बढाउँछ। यो पनि घेरण्ड संहिता अनुसार नै छ। भ्रामरी मौरी जस्तो नाद सहित गरिने भएकोले चित्तलाई शान्त, स्थिर र तनाव मुक्त बनाउँछ। सेम छ। मूर्छा प्राणको स्थिरीकरण प्राण तथा इन्द्रियहरूलाई शान्त पार्दै चेतनालाई सूक्ष्म अवस्थामा लैजान्छ, जसले ध्यानमा सहज प्रवेश गराउँछ। प्लाविनी यो अर्कै भिन्दै छ। प्राणशक्तिको विशेष नियन्त्रणद्वारा शरीरलाई हलुका र प्रफुल्ल बनाउने उन्नत अभ्यास हो, जसले साधकलाई उच्च यौगिक अवस्थातर्फ उन्मुख गराउँछ। अब यो प्राणायाम सम्बन्धी महर्षि पतञ्जलि ऋषि अनुसार योगसूत्रमा उल्लेख गरिएको छ। साधन पाठ 49 सूत्रमा तस्मिन् सति श्वास प्रश्वास गति विच्छेदः प्राणायाम। आसन सिद्ध भएपछि श्वास पूरक र प्रश्वास रेचक दुवैको स्वाभाविक गति रोक्नु वा नियन्त्रित गर्नु नै प्राणायाम हो। जब साधक आसनमा स्थिर हुन्छ तब उसले श्वास प्रश्वासको चलायमान प्रवाहलाई सचेत रूपमा नियन्त्रण गर्छ। यही नियन्त्रणको प्रक्रियाबाट प्राणशक्ति अनुशासित हुन्छ, मनको चञ्चलता घट्छ र चित्त ध्यान मार्गतर्फ उन्मुख हुन्छ। त्यसैले महर्षि पतञ्जलिका अनुसार प्राणायाम केवल श्वास लिने छोड्ने अभ्यास मात्र होइन, प्राणको गति रोक्ने र संयमित गर्ने यौगिक विधि पनि हो, जसले साधकलाई ध्यान र समाधिको आधार तयार गराउँछ। महर्षि पतञ्जलिका अनुसार प्राणायाम भन्नाले श्वास प्रश्वासको गति सचेत रूपमा नियमन गर्ने प्रक्रिया हो, जहाँ भस्त्रिका, भ्रामरी जस्ता नामित भेदहरूको उल्लेख नगरी पूरक श्वासभित्र लिनु, कुम्भक श्वास रोक्नु, रेचक श्वास बाहिर छोड्नुलाई आधार मानिएको छ। योगसूत्र साधन पात 51 सूत्रमा वर्णित बाह्याभ्यन्तर विषयाक्षेपी चतुर्थ अनुसार प्राणायाम देश अर्थात् स्थान, काल अर्थात् समय र सङ्ख्या अर्थात् गणनाको अनुशासनमा गरिँदा श्वासको गति क्रमशः सूक्ष्म, दीर्घ र स्थिर हुँदै जान्छ, जसलाई चतुर्थ प्राणायाम भनिन्छ। उदाहरणको रूपमा रेसियो 1 4 2 2 को अनुपातमा अभ्यास गर्दा पूरक छोटो, कुम्भक लामो, रेचक मध्यम र बाह्य कुम्भक संयमित हुन्छ। 5 सेकेन्ड तानेको छ भने 20 सेकेन्ड रोक्ने, 10 सेकेन्ड छोड्ने, फेरि 10 सेकेन्ड रोक्ने, जसले प्राण शक्तिलाई व्यवस्थित गर्दै चित्तका वृत्तिहरू शान्त पार्छ र साधकलाई ध्यान र समाधितर्फ उन्मुख गराउँछ। छोटो उदाहरण व्याख्या। श्वास प्रश्वास जब अनियमित र तीव्र हुन्छ तब मन स्वभावतः चञ्चल हुन्छ र श्वास स्थिर तथा लयबद्ध हुँदा मन पनि शान्त र स्थिर बन्छ। उदाहरणको रूपमा भ्रामरी प्राणायाम गर्दा उत्पन्न हुने नादमा ध्यान केन्द्रित गर्दा केही क्षणमै चित्त शान्त भएको अनुभव हुन्छ। दायाँ नासिका सूर्य नाडीसँग सम्बन्धित भएकाले यसबाट गरिने श्वासले शरीरलाई ताप बढाउँछ। त्यसैले जाडो मौसम वा कफजन्य अवस्थाहरूमा सूर्यभेदी प्राणायाम उपयोगी हुन्छ। बायाँ नासिका चन्द्र नाडीसँग सम्बन्धित भएकोले यसबाट गरिने श्वास शीतल हुन्छ। त्यसैले गर्मी वा पित्त बढेको अवस्थामा शीतली प्राणायाम लाभदायक मानिन्छ। यसरी नियमित प्राणायाम अभ्यासले नाडीहरू शुद्ध हुन्छन्, रक्त अक्सिजनयुक्त बन्छ, इडा पिङ्गला नाडीबीच सन्तुलन स्थापित हुन्छ र अन्ततः सुषुम्ना नाडी सक्रिय भई ध्यान र आध्यात्मिक उन्नतिको मार्ग खोल्छ। संक्षेपमा यो तीन योग ग्रन्थहरू घेरण्ड संहिता, हठयोग प्रदीपिका र पातञ्जलि योगसूत्र को तुलना गर्दा स्पष्ट हुन्छ कि भिन्नता अभ्यास र विधिमा भए पनि लक्ष्य एउटै हो। घेरण्ड संहिता मुख्य रूपमा अभ्यास प्रधान छ, जहाँ 8 कुम्भकहरू मार्फत शारीरिक र मानसिक अनुशासन विकास गरिन्छ। हठयोग प्रदीपिका शारीरिक र प्राणिक शुद्धिमा जोड दिन्छ, शरीर र प्राणको संयोजनबाट मानसिक स्थिरता ल्याउने उपाय सिकाउँछ। तर पतञ्जलि योगसूत्र भने चेतना नियन्त्रणको वैज्ञानिक दृष्टिकोण प्रस्तुत गर्दछ, जहाँ मनको प्रवृत्ति र विचलनलाई नियन्त्रण गरी ध्यान र समाधिमा पुग्ने सूत्र प्रदान गरिएको छ। यी सबै ग्रन्थहरूले भिन्न नाम, विधि र क्रम अपनाए पनि अन्ततः एउटै लक्ष्यतर्फ उन्मुख छ, प्राणको नियन्त्रणबाट मन स्थिर पार्नु र ध्यानको अवस्था प्राप्त गर्नु र अन्ततः समाधिमा प्रवेश गर्नु। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।